यो एउटा बिरुवा चाहिँ घरमा रोपिराख्नुहोस् है। यसले चाहिँ के काम गर्छ भन्दा मृगौला रोगी, हजुरले भिडियो त सुन्नुभएको होला, मृगौला रोगीको हुन सक्ने सम्भावित पत्थरीलाई पनि यसले कम गर्छ। र अर्को कुरा, पत्थरी भइसकेको बिरामी यदि सानोतिनो पत्थरी छ भने यत्तिकै पनि यसले ठिक गर्छ। कसरी काम गर्छ यसले त्यो जान्नको लागि भिडियो चाहिँ अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ एक किसिमको खास अमिलोपन हुन्छ। हजुरले यसको पात खानुभयो भने हजुरले थाहा पाउनुहुन्छ यो अमिलो अमिलो हुन्छ र यसमा चाहिँ एक किसिमको एसिड पाइन्छ, जुन एसिडले चाहिँ के गर्छ भन्दा यसले चाहिँ मृगौलामा जम्मा हुन गएको स्टोन अथवा त्यहाँ हुन गएको कुनै ठोस पदार्थ है, त्यो हाम्रो पिसाबमा जाँदाखेरि जुन आउने एक किसिमको केमिकल जुन जम्मा भएर पत्थरी बन्छ, त्यो पत्थरी चाहिँ के गर्छ, त्यसले जम्मा हुन दिँदैन है। हजुरले यत्तिकै पनि खान सक्नुहुन्छ, यो केही छैन, यो हल्का अमिलो हुन्छ, खाँदाखेरि स्वाद आउँछ, सफा गरेर यसलाई मजाले धोएर हजुरले काँचै पनि यत्तिकै पनि खान सक्नुहुन्छ। यदि घरमा छ भने चाहिँ यसो एक दुई दिनमा, एक दुई दिनमा एउटा पात एउटा पात त्यसरी खानु होला, केही भएको छैन भने। र पत्थरी कसैलाई भएको छ भने चाहिँ उहाँलाई चाहिँ 5-10वटा पात चाहिँ यसलाई कुटेर अथवा मिक्सरमा हालेर जसरी भए नि त्यो पुरै पात है, पुरै पात, त्यो जुस मात्रै रस मात्रै होइन कि पुरै पात कुनै पनि चिजसँग नमिसाइकन, चाहे मनतातोमा पानीले हल्का त्यसलाई मिक्स गर्नुहोस् अथवा चिसै पानीले अथवा त्यत्तिकै पनि जसरी भए पनि हजुरले निल्नु पर्यो, बस त्यति हो कुरा। 5-10वटा पात चाहिँ दैनिक रूपमा चाहिँ खानुभयो भने हजुरले पहिला एकचोटि चेक गराउनुहोस् पत्थरी कति एमएमको छ के छ भनेर, पछि फेरि हजुरले फेरि चेक गराउनुहोस् कस्तो छ के छ भनेर, हजुरले आफै डिफ्रेन्स थाहा पाउनुहुन्छ। यो एकदमै राम्रो औषधि हो है। यसले चाहिँ मृगौलामा जम्मा हुने पत्थरी, मैले अरू ठाउँमा भनेको छैन है, मृगौलामा जम्मा हुने पत्थरी यसलाई कम गर्दै लैजान्छ यसले स्लोली, किनभने चाहिँ यो अब यो एलोपेथिक औषधि जस्तो होइन, यो आयुर्वेदिक अथवा प्राकृतिक औषधिमा पर्छ है। यसले चाहिँ बिस्तारै काम गर्छ, छिटो छिटो तुरुन्तै काम गर्दैन। र हजुरले अरू एलोपेथिक औषधि पनि आजभोलि आइराखेको छ, हजुरले त्यो पनि खान सक्नुहुन्छ। यदि धेरै नै समस्या छ भने त्यो चाहिँ डक्टरसँग सल्लाह लिएर मात्रै गर्नुहोला। तर यसले चाहिँ के गर्छ, यो बिरुवाले चाहिँ यदि घरमा छ भने एक दुई दिनमा, दुई तिन दिनमा अथवा हप्तामा एउटा पात चाहिँ खानुभयो भने हजुरलाई हुन सक्ने सम्भावित मृगौलाबाट पत्थरी चाहिँ, मृगौलामा पत्थरी चाहिँ हुँदैन। किनभने मृगौलामा पत्थरी हुने यति नराम्रो कुरा हो नि, जबसम्म मृगौला काम गरिरहन्छ यो राम्रो छ, तर जब मृगौलाले काम गर्न छोडेर यसले चाहिँ यसको ब्यालेन्स बिग्रिन्छ नि, जब मृगौलाको ब्यालेन्स बिग्रेपछि हेर्नु यति दुःख हुन्छ, यति समस्या हुन्छ कि त्यो हजुरहरूले सायद देख्नुभएको होला, नहुन्जेल चाहिँ यो केही जस्तो लाग्दैन हैन। जब समस्या परिसक्छ नि अनि साह्रै दुःख पाइन्छ। त्यसैले एउटा यसको बिरुवा चाहिँ घरमा रोपिराखौँ, कुनै साइडमा रोपिराखौँ। यसलाई मल जल धेरै दुःख गर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, यो आफै हुर्किँदै जान्छ। हजुरले तल तलको पात टिप्दै जानुहोस् हैन, हजुरले खाँदै जानुहोस्, सफा गरेर खानुहोस्, खाँदाखेरि चाहिँ हैन त्यो केही फरक पर्दैन, त्यहाँ भइरहेको छ। यसलाई कुनै हजुरले धेरै मेहनत गर्नै पर्दैन, जस्ट जोगाएर बिरुवा जोगाएर राख्नुहोस्, भइहाल्छ। परिवारको सबै सदस्यले, बुढा बच्चा सबैले खान मिल्छ र गर्भवतीले पनि खान मिल्छ, यो केही फरक पर्दैन है। किनभने यो धेरै अमिलो पनि हुँदैन, हल्का अमिलो हुन्छ, खाँदा पनि स्वाद नै आउँछ है। प्लिज यो एउटा बिरुवा चाहिँ घरमा ल्याएर राखिराखौँ र कुनै कुनामा घरको करेसाबारीमा कतै गमलामा जहाँ भए पनि यो एउटा राखौँ, यसले चाहिँ साह्रै नै काम दिन्छ है। अनि यो फेरि बिरुवा सार्ने कसरी भन्नु होला, सजिलो छ। कसैको घरमा गएर एउटा अलिकति छिप्पिएको पात हैन, अलिकति मेच्योर पात चाहिँ ल्याएर फेरि त्यो पात माटोमा हल्का पुरेर मात्र राखिदिनु भयो भने त्यहाँबाट बिरुवा आफै उम्रिन्छ। बडा गजबको बिरुवा छ यो, पातबाटै उम्रिन्छ है त। ल प्लिज यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनु होला, आफ्नो आफन्तहरूलाई सेयर गरिदिनु होला, मृगौला पीडितलाई पनि सेयर गरिदिनु होला र आफ्नो मृगौला पीडित नभएको व्यक्तिहरू जसले स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुहुन्छ उहाँहरूलाई पनि भिडियो सेयर गर्नुहोला है त। र हजुरले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ है, प्लिज टिकटकमा भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई साथी पनि बनाउनुहोला, फलो गर्नुहोला, भिडियोलाई रिपोस्ट पनि गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यो भिडियो आफ्नो आफन्तहरूलाई सेयर पनि गरिदिनु होला।
र आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गरिदिनु होला है त।